नमस्कार, बुद्ध क्रिएसन नेपाल अनलाइन हेरेर बस्ने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म चक्रधामी तपाईहरूको सहयोगको अपेक्षा राख्दै आजको यो भिडियो रिपोर्ट तयार पारिरहेका छौँ।
नमस्कार, मेरो नाम नित्यानन्द पन्त। मेरो दुईटै मृगौला फेल भएर अहिले म वीर हस्पिटलमा उपचार गरिरहेको छु। उपचार गर्न धेरै अप्ठ्यारो भएकोले यहाँहरूको सहयोगको धेरै खाँचो परेको हुँदा यहाँहरू समक्ष म हात जोडी नम्र स्वरमा बोल्न चाहन्छु। तपाईँहरूले बुझिदिनुहुनेछ कि मेरो समस्या तपाईँहरूको साथ सहयोग र सपोर्टले म नयाँ जीवनको आशामा बाँचिरहेको छु। म यही भन्न चाहन्छु।
आज हाम्रो साथमा हुनुहुन्छ बैतडी घर भई हाल दुवै मृगौला फेल भएर काठमाडौँको विभिन्न हस्पिटल धाउँदै गरेका नित्यानन्द पन्त।
के भन्ने,
त्यही हो, अब हेरेर सहयोग बुझिदिनु होला, सहयोग गरिदिनु होला। आर्थिक स्थिति एकदमै कमजोर भएर अब उपचार गर्न नसक्ने भएर मिडियासम्म हामी पुगेको।
उहाँ भन्नुहुन्छ उपचार गर्न अप्ठ्यारो परेको छ, घर परिवारको पनि अवस्था एकदमै अप्ठ्यारो रहेको छ। यदि म सन्चो हुन्छु भने त्यसमा तपाईहरूको साथ सपोर्टको पनि एकदमै आवश्यकता पर्नेछ।
3-4 हप्ता भइसक्यो बिरामी भएको, अनि बैतडीबाट धनगढी हुँदै धनगढी काठमाडौँ हुँदै यहाँ वीर हस्पिटलसम्म आइपुगेको छु। अब यहाँहरूको सहयोग बिना केही काम नलाग्ने भएको हुँदा म यो भिडियो पोस्ट गरिरहेको छु।
मम्मी पनि त्यस्तै हुनुहुन्छ अहिले। झन् अब भाइको अवस्था देखेर सबैजना त्यसमै टेन्सनै झन् भइरहेछ।
हजुर
अब त्यही भएर सबैलाई सहयोगको लागि नै गरिरहेछ।
हजुर,
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
त्यतिखेर हामी हस्पिटलबाट यो भिडियो रिपोर्ट तयार पारिरहेका छौँ। के भएको छ सबै कुराहरू उहाँबाट बुझ्नेछु। म उहाँहरू तिनजनालाई विजयनगरमा स्वागत गर्न चाहन्छु। नमस्कार तिनजनालाई।
नमस्कार।
नमस्कार, धन्यवाद भाइ।
हजुर, हजुरको नाम?
म निरञ्जना अवस्थी, यो भाइ मेरो भाइ नित्यानन्द पन्त।
हजुर
अब उसलाई अब अहिले यस्तै किडनीको समस्या भनेर देखायो डाक्टरले उपचार गर्दाखेरि, अनि अब फेलै भएको भनेर देखायो।
हजुर
त्यही भएर उपचार गर्न हामी अहिले वीर हस्पिटलमै डायलिसिसमै छौँ, अहिले डायलिसिस गरिरहेछौँ।
हजुर
अब यस्तै छ भाइ। अब
हजुर, कति दुइटै किडनी फेल भएको कस्तो हो?
दुइटै भएको।
ए हजुर, घर चाहिँ कता?
घर बैतडी।
बैतडी है।
हजुर,
बैतडीबाट काठमाडौँ आएको कति भयो हजुरको चाहिँ?
एक हप्ता भयो, एक हप्ता।
एक हप्ता भयो। ए अब हजुरलाई चाहिँ कस्तो छ अहिले स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था एकदमै अप्ठ्यारो छ। अब उपचार गर्न नै धेरै अप्ठ्यारो भइरहेको छ।
हजुर
डायलाइसिस भएर नै खाना खाइरहेको छु। अब त्यस्तो अप्ठ्यारो महसुस, धेरै टाउको दुख्ने, हात खुट्टाहरू सुन्निने, खाना खान मन नहुने, उपचार गर्न धेरै अप्ठ्यारो भएको, त्यस्तो आर्थिक अवस्था धेरै समस्या भएर डायलाइसिस गरिरहेको।
हजुर
अब भयो भनेपछि ट्रान्सलेसनको कुराकानीहरू चलाइरहेछन्।
हजुर, कति महिना कति टाइम भएछ यो चाहिँ तपाईँको?
मलाई अब ठ्याक्कै थाहा भएको चाहिँ त्यस्तै 3 हप्ता जति भयो भनौँ। अहिले औषधि गर्न सुरु गरेको नि 2 हप्ता पुग्न लागिसक्यो।
हजुर हजुर
81 बिरामी भयो, सुरुदेखि थाहा भएन, त्यही भएर धेरै अप्ठ्यारो भइसकेको रहेछ।
हजुर, डाक्टरले के भन्नुभएको छ? या पैसा भयो भने हुन्छ नि, केही भयो भने चाहिँ फेर्न मिल्छ, हुन्छ, स्वास्थ्य अवस्था राम्रो हुन्छ, के भन्नुभएको छ?
त्यही डाक्टरले अब उपचार गर्न सकेपछि राम्रै हुन्छ भनेर भन्नुभएको छ। अब घरको अवस्था हेर्दाखेरि सकिएला जस्तो पनि छैन, अप्ठ्यारै छ। अब धेरै खर्च लाग्ने रहेछ, किडनीले काम गर्न छोडिसकेको भन्ने पनि बताइसकेको छ। त्यही भएर अप्ठ्यारै छ, पैसा भएपछि हुन्छ भनेर भन्नुभएको छ डाक्टरले।
हजुर हजुर, चाहिँ दाइ अब सपोर्टमा लागिराख्नु भएको छ, भाइको उपचारको लागि दिनरात खटिराख्नु भएको छ होइन?
हजुर। हजुर।
भाइको अवस्था यस्तो गम्भीर छ, तपाईँ पनि सँगै आउनुभएको है उतादेखि?
हजुर, सँगै आएको।
ए अनि कतिको अप्ठ्यारो छ उहाँको पारिवारिक अवस्था त एकदम अब गाह्रो छ।
एकदमै एकदमै नाजुक छ सर पारिवारिक अवस्था भन्नाले।
हजुर
अब उपचार गर्नै सकिँदैन होइन। अब यसो कतैबाट चन्दा सन्दा लिएर उपचार चाहिँ गर्नै पर्यो होइन। अब बचाउनु त परिहाल्यो होइन, जसरी पनि बचाउनु पर्यो होइन। घरको स्थितिले चाहिँ यो उपचार गर्न भ्याउँदैन, त्यति नाजुक स्थिति हो।
हजुर, घर परिवारमा चाहिँ को को हुनुहुन्छ सबैजना?
घर परिवारमा दुईटा भाइ होइन, आमा बुवा, एउटा बहिनी।
हजुर, जस्तै कमाउने त्यस्तो स्रोतहरू त केही छैन?
स्रोतहरू त्यस्तो केही पनि छैन।
छैन, केही पनि छैन, त्यस्तो केही छैन।
बुवा बुढो हुनुहुन्छ,
हजुर
बुवा चाहिँ अब किसान मान्छे होइन।
64-65 वर्षको हुनुहुन्छ।
हजुर
अनि उहाँले केही सक्नुहुन्न, मम्मी पनि त्यस्तै हुनुहुन्छ। अहिले झन् अब भाइको अवस्था देखेर सबैजना त्यसमै टेन्सनै झन् भइरहेछ।
हजुर
अब त्यही भएर सबैलाई सहयोगको लागि नै उ गरिरहेछ।
हजुर। जस्तै यति दुःख परिरहेको छ, पक्कै पनि दर्शक अनि सहयोगी मनहरूले बुझ्नुहुनेछ भन्ने आशा गरेका छौँ। जति सक्दो यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। साथसाथमा तपाईँहरूले दिनुभएको मायाप्रति एकदमै आभारी छौँ। यस्तै दुःखदायी भिडियोहरू सेयर सहयोगी मनसम्म पुर्याउन हजुरको सपोर्ट भयो भने पक्कै पनि हामी धेरै आभारी हुनेछौँ यसको लागि। जस्तै अब घरदेखि यता आउनु भएको छ होइन, खर्च पानी पनि अब जस्तै घरको अवस्था गाह्रो छ त भनिहाल्नुभयो,
हजुर।
हजुर
अब बस्न पनि भाडामा बसिराख्नु भएको छ होला, यो खर्च चाहिँ कसरी टारिराख्नु भएको छ अहिले चाहिँ?
हजुर, भाडामा बस
अहिले चाहिँ अब ऋणहरू
अहिलेसम्म ऋणै लिएर मात्रै
ऋण भइरहेछ,
गरिरहेछौँ। अहिले अब कसैले सहयोग पनि गर्नुभएको छ, धेरै सहयोगहरू गरिरहनु भएको छ।
सहयोग पनि गरिरहेछन् गर्न त होइन।
अहिलेसम्म सहयोग चाहिँ कतिसम्म आयो?
त्यही अब यति भन्न हातमा त्यति आएको
सहयोग चाहिँ अब
हजुर
छैन।
आएको छैन, जे होस् चाहिँ अब विदेशबाट पनि अब हाम्रो आफन्तहरू छन् होइन,
त्यही अब
हजुर
तिनीहरू पनि हल्का फुल्का गर्छौँ भनिरहेछन् होइन। अब हल्का फुल्का भइरहेछ
हजुर
तिनीहरूको सहयोगले चलिरहेछ, आशा दिलाइरहेछन् हामी गर्छौँ, नगर नडर भनेर यताउति भन्दैछन्।
सहयोग
अब त्यही भएर अलि
सबैले भन्नुभएको छ त्यो अब सहयोग हामी
भन्नुभएको छ।
हजुर
गर्छौँ, अब उमेर सानै छ, हामी त्यत्तिकै छोड्दैनौँ। अब 20-21 वर्षको उमेरमा त्यस्तो भयो, त्यसको लागि हामी गर्छौँ, प्रोसेसमा जानु भनेर। त्यही भएर आमा पनि बोलाएको हामीले।
हजुर
अब हिजो मात्रै आउनु भएको छ, अब आमाको ट्रिटमेन्ट गराउनु छ, त्यसपछि अब सहयोगहरू के कस्तो हुन्छ, त्यसपछि अब प्रोसेसमा जाने।
हजुर। आमालाई चाहिँ खास किन बोलाउनु भएको उहाँकै?
त्यही अब सहयोगीहरूले एकदम उ दिनुभयो, आश्वासन दिनुभयो।
हजुर
अनि त्यसको लागि आमालाई ल मिल्छ कि मिल्यो भने ट्रान्सफर नै गर्ने भनेर त्यो
हजुर।
ट्रान्सलेट गर्नलाई।
जस्तै अब आमाको पनि मिल्यो भने त्यसको लागि पनि अब पैसा चाहियो होला नि त
हजुर, पैसा त
हजुर,
ट्रान्सप्लान्टको लागि पनि।
त्यसकै लागि अब सबैलाई
पैसै चाहिन्छ। हजुर
हजुर हजुर।
बिन्ती गरिरहेको छौँ। त्यसकै लागि अब
कति जति खर्च लाग्छ भन्नुभएको छ त्यो? अब आमाको मिल्यो भने, यदि मिलेन भने त टन्नै लाग्छ होइन, यदि अब आमाको मिल्यो भने त्यो चाहिँ कति लाग्छ भन्नुभएको छ खर्च लगभग?
हजुर।
त्यही 15-20 लाख जति लाग्छ, पुग्छ होला।
खर्च त अब 20-25 जति लाग्छ भन्नुभएको छ होइन।
हजुर
अब त्यो पनि अब बिग्रियो भने ठ्याक्कै डबल पनि हुनसक्छ होइन। अब
एकचोटिमै सक्सेस भएपछि
एकचोटिमै सक्सेस भयो भने 20-25 जति लाग्छ भन्नुभएको छ।
एकचोटिमै सक्सेस भयो भनेपछि अब 20-25 जति चाहिँ लाग्छ भन्नुभएको छ होइन।
हजुर। यो 2-3 हप्ताको पिरियडमा चाहिँ तपाईँ कुन कुन हस्पिटल धाउनुभयो?
यता वीर हस्पिटल र टियु हस्पिटलमा,
हजुर हजुर। जस्तै यो
उता धनगढीको कैलालीबाट यहाँ रिफर गरेको हो,
धनगढी कैलाली,
धनगढीको कुन कुन हस्पिटल?
धनगढी हस्पिटल जानु।
सेती कैलाली धनगढी हुँदै यहाँ वीर हस्पिटल टिचिङ हस्पिटल भएर चारवटा हस्पिटलहरू धाइसकेँ त्यहाँ।
हजुर। जस्तै हस्पिटलको पनि कतिपय कमजोरीहरू हुनसक्छ, हाम्रै पनि कमजोरी हुनसक्छ होइन।
हजुर
हामीले पनि कुनै कुरामा अब काम गर्ने बेला पनि या खाँदा हुन्छ जे पाए त्यही खाने, त्यो पनि केयर गर्नुपर्ने हुन्छ, त्यसको लागि हजुरले पनि केयर गर्नु होला होइन।
हजुर,
हजुर
जस्तै यतिका दिनमा तपाईँ हस्पिटलमा बस्नुभयो, हस्पिटलको कुनै अप्ठ्यारो त्यस्तो गाह्रो त भएन नि है?
हस्पिटल आएदेखि अब त्यति गाह्रो खासै भएन,
गाह्रो त अब गाह्रो छ, तर पनि अब वीर हस्पिटलमा ठिकै गर्नुभएको छ डक्टरहरूले।
हजुर
अब टाढाको भनेर सुदूरपश्चिमको अब यहाँ कोही नहुँदाखेरि बस्नुहोस् भनेर अस्ति 2 दिन रिफर गरिसकेपछि, डिस्चार्ज गरिसकेपछि
आश्वासन चाहिँ दिनुभएको छ अब।
हजुर हजुर
राख्नुभयो उहाँले। अनि ठिकै गर्नुभएको छ, त्यति गाह्रो पनि छैन। अहिले चाहिँ हामीले उता रुम लिएर बसेका छौँ त्यही टाइम।
हजुर। अब रुमको कोठा भाडा तिर्नुहुन्छ, त्यो त सहयोग आएर, अब सहयोग ठप्प रोकियो भने पक्कै पनि दर्शकहरू या सहयोगी मनहरू बुझ्नुहुनेछ पक्कै पनि, यो आशा गरौँ होइन।
हजुर हजुर
हजुर,
अब विशेष चाहिँ सहयोगी मनहरूकै लागि हामी आभारी भएर यो भिडियो रिपोर्ट तयार पारेका हौँ होइन।
हजुर हजुर।
सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यतिखेर?
अब यो भिडियो हेरेर लाइक सेयर गरिदिनु होला। अनि जसरी पनि मेरो भाइको चाहिँ अब
गरिदिनु होला होइन। अब यस्तो उमेरमा भाइको यस्तो भएको छ, सबैलाई माया गरेर होइन सहयोग गरिदिनु हुन चाहिँ हृदयदेखि नै गरिरहेको छु।
हजुर हजुर। हजुर चाहिँ के भन्न चाहनुहुन्छ? विशेष गरी त हाम्रो सहयोगी मन जति पनि हुन्छ देशदेखि विदेशमा नेपाली मनहरू एकदमै माया गर्ने हाम्रो सहयोगी मनहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ हजुर चाहिँ?
मेरो ज्यानलाई माया गरेर सहयोग गरिदिनु होला, दया गरिदिनु होला,
के भन्नु,
त्यही हो, अब हेरेर सहयोग बुझिदिनु होला, सहयोग गरिदिनु होला।
हजुर।
माया।
आर्थिक स्थिति एकदमै कमजोर भएर अब उपचार गर्न नसक्ने भएर मिडियासम्म हामी पुगेको।
पक्कै पनि दर्शकवृन्दहरू यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, सके सहयोग नसके सेयरको खाँचो छ, सेयर पक्कै पनि गरिदिनु होला भन्न चाहन्छु। यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।
नमस्कार।